नमस्ते, यहाँहरूलाई स्वागत छ यस दर्पण मल्ल युट्युब च्यानलमा। म यहाँहरूलाई चाहिँ एउटा सुन्दर ब्लग बनाएर यहाँहरूमाझ पस्किएको छु। यहाँहरूले पक्कै नै यस ब्लगलाई मन पराउनुहुन्छ भन्ने अपेक्षा लिएको छु। म र मेरो साथी अनिल दास मगर यात्राको क्रममा हामीहरूले जे जे भोग्यौँ, जे जे देख्यौँ, मैले त्यसलाई चाहिँ यस क्यामेरामा कैद गरेर होइन यहाँहरूमाझ पस्केको छु। पक्कै पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा लिएको छु र यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र बाँकी चाहिँ यहाँहरूलाई चाहिँ श्रव्य दृश्यको लागि छोड्दै होइन म ओझेल हुन चाहन्छु। प्लिज गाइज, यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
गाइजलाई यो हेरेर किन्नु होला है त सबै। यो चिजलाई होइन, यो चिज छ है, भैँसीमा
त्यो चाहिँ हेरेर किन्नु हुन होइन आग्रह गर्छु म। ए छिटन एकचोटि त्यसरी भैँसीमा छिट्न नि मिल्छ, नुहाइदिन नि मिल्छ गाइस, फोर्स फालिदिन्छ यसले। अब हजुरहरूले अब ग्यारेजमा हजुरले अब सफा गर्न जान्नुहुन्छ भने गाइस 100 रुपियाँ ल्याइदिन्छ टक्क यसै गरी होइन। घरमा चाहिँ टक्क लाएर गर्न सक्नुहुन्छ।
किनिहाल्नु चाहिँ आनन्द छ होइन, यो राम्रो छ, मैले ट्राई गरिसकेँ होइन। यो गाउँबाट सुरु भयो भने
गन्तव्यतिर यो मेरो गाउँको बाटो। अब हामी लुम्बिनी गएर आएको है। लुम्बिनीको चाहिँ अब दृश्य चाहिँ अब देखाउन मैले सकेन लुम्बिनीको। म र मेरो साथी चाहिँ अब लुम्बिनी गएर आएको। लुम्बिनीको दृश्य चाहिँ मैले देखाउन सकिनँ किनभने क्यामेरा चाहिँ त्यहाँ अब दिएन कि, अब दिएन होइन। अब एकदम उस लिउन पर्दो रहेछ, त्यही भएर खासै मन्दिर पनि घुमेन। अब यो लुम्बिनी जाने बाटो हो। लुम्बिनीदेखि चाहिँ अब सर हामी चाहिँ चनौरातिर जाँदैछौँ गाइस है। यो एकदम बजेट परिसकेको छ यो बाटोमा चाहिँ, अब काम हुन चाहिँ बाँकी छ होइन। यो बाटोलाई अब दुईतिरै नाला अझै ठुलो चौडा बनाउनलाई अब प्रस्ताव चाहिँ अब गइसकेको छ। र केपी ओलीले अब यो सालजन्डीदेखि कक्रवा, लुम्बिनी कक्रवासम्मको यो बाटोलाई चाहिँ रेड झन्डामा पनि चढेको छ र उद्घाटन पनि भइसकेको छ। यो बाटो चाहिँ अझै काम हुनको लागि चाहिँ अब अझै काम हुन बाँकी छ यो बाटो गाइस। निकै नै अब
यहाँबाट सालजन्डी पुग्न कति टाइम लाग्छ दाइ?
अब यहाँदेखि अब सालजन्डी त धेरै छैन, 1 मिनट हो, 1 मिनट पनि लाग्दैन सालजन्डी। कानमा इयरफोन कोस्ने हो भने एउटा गीत आधी घन्टासम्म अब ट्याक्कै त्यो गीत आइपुग्छ सालजन्डी होइन। अब र यो भाइरल बाटो यो एकदम गाइस टिकटकमा धेरै भाइरल छ। डोना थापाको आमा र डोना थापा अब नाच्ने बाटो यही हो, यो भाइरल बाटो हो गाइस होइन। लाएर अब यो भित्री बाटो है यो चाहिँ, अब यो महेन्द्र राजमार्ग चाहिँ होइन यो बाटो चाहिँ, यो बाटो कक्रहवा जान्छ है, सालजन्डी हुँदै कक्रहवा जान्छ यो बाटो।
आज एक दिन यसो छुट्टी मिलाएर
हामी चाहिँ यसो समय मिलाएर चाहिँ साथी नुहाइदिइराख्नुभन्दा अब टक्क त्यहाँ धारा आउँछ र नुहाइदियो भनेर लिएको, तर मेरो साथीले बाइक धोएर चाहिँ एकदम उस गरिसक्यो, अब विचार गरिसक्यो, राम्रो छ म पनि घर ल्याउँछु भन्दैछ मलाई होइन।
यसो बाइक मात्रै धुने होइन, भैँसी धुने तरकारी सकारीमा पानी हाल्न पनि एकदम राम्रो हुँदो रहेछ साथीले। त्यही भएर अनलाइन ट्रान्सफर गर्दा सस्तो सस्तो छ, राम्रो छ। जोस गरेको बाइकहरूको अनि फर्स्टचोटि ट्राई गरेको राम्रै हुँदो रहेछ गाइजहरू। लोकेसन दिएर ट्राई गर्दा फरक पर्छ। चुरोट खाएर जाऊँ न है, चुरोट।
छिटो छैन।
जर्ल्या जाने बाटोमा छ होइन। यो चाहिँ के हो, यो यसको नाम भन त बहिनी, यो ठेलाको नाम के त्यो ठाउँमा होइन?
के यसको नाम? स्पेसल चटपटे एन्ड पानी। हजुर, अरू अरू त्यति हो।
अरू अरू के के पाइन्छ नि भन भन।
अनि चिया अन्डा
हो र, चिया अन्डा होइन आएर खान सक्नुहुन्छ। यहाँ यसो वर पिपल पनि छ यहाँ छेउमा, यसो होइन रेस्ट गर्न सक्नुहुन्छ।
सकिन्छ।
नानुकोमा आएर चाहिँ यसो गुर्खा सुर्खा होइन, गुर्खा चुरोटहरू, चाउमिनहरू, पकौडाहरू खान सक्नुहुन्छ गाइज है।
हजुर,
सालजोङ्गे होइन जर्ल्या जाने चोक हो यो होइन।
त्यहाँ नउ गरिदिनु, मलाई लाज लाग्छ।
किन लाज
चोर खाएको चाहिँ नदेखाउने।
यहाँ आउनु न त चुरोट खाएको नि लाज किन बाबा भन्दै।
हो र?
हजुर, लाउनु 5 रुपियाँ।
जर्ल्या जाने बाटोको छेउमा छ होइन बहिनीको चाहिँ यो ठेला होइन। यहाँ आएर पुरा चाउमिन खान सक्नुहुन्छ, पकौडा खान सक्नुहुन्छ, भोला खान सक्नुहुन्छ।
यो चाहिँ सालजानी भन्छ यता चोक भन्नु के चोक भन्छ?
सालजोङ्गे होइन जर्ल्या जाने चोक हो यो होइन।
त्यहाँ नउ गरिदिनु, मलाई लाज लाग्छ त्यस्तोहरू।
किन लाज के किन लजाएको, लाज मान्नु पर्दैन नि
ए हुन्न, चोर खाएको चाहिँ नदेखाउने।
यहाँ आउनु न त चुरोट खाएको नि लाज किन बाबा भन्दै।
हो र?
हजुर, लाउनु 5 रुपियाँ।
यो चाहिँ चुइगम खाएर फिर्ता भएको पैसा है साथीहरू।
होइन होइन,
जर्ल्या जाने चोकमा छ, खान सक्नुहुन्छ।
खाने भए आउनु ल भन्नु न।